भगवती न्यौपाने।
सम्माननीय अध्यक्षज्यू, हामी नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। यो विधेयकमाथि हिजोदेखि माननीयज्यूहरूले आफ्ना धारणाहरू व्यक्त गरिराख्नु भएको छ। यो विधेयकमा समेट्नुपर्ने प्रावधानको विषयमा आफ्ना विचारहरू, आफ्ना रायहरू प्रस्तुत गर्नुभएको छ। विधायन समितिमा छलफल भएर त्यहाँ सर्वसम्मत हुन नसकिसकेपछि हामीले फरक मत राखेर हामीले आफ्ना नागरिकता सम्बन्धी विधेयकमा राख्नुपर्ने प्रावधानलाई फरक मतको रूपमा हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रो तर्फबाट माननीय देवेन्द्र दाहालज्यूले प्रस्तुत गरिसक्नु भएको छ। वास्तवमा धेरै माननीयज्यूहरूले धेरै मार्मिक कुरा पनि उठाउनु भएको छ। यो विषयमा हिजो प्रतिनिधि सभामा प्रक्रियाको विषयमा पनि कुरा उठ्यो, धेरै चर्चा चल्यो। मैले दोहोऱ्याएर धेरै कुरा भन्नुपर्छ भन्ने आवश्यकता ठानिरहेको छैन। प्रक्रियागत रूपमा पनि त्रुटि भयो। त्यसपछि जब प्रतिनिधि सभामा ठेलमेल गरेर पारित गरियो, राष्ट्रिय सभामा आइसकेपछि राष्ट्रिय सभामा हामीलाई लागेको थियो, हामीले आफ्नो संशोधन राखेका थियौँ र त्यो संशोधन राख्ने सन्दर्भमा पनि हामीले हाम्रा भनाइहरू प्रस्तुत गरेका थियौँ। हामीलाई लागेको थियो, नेपाली जनताले पनि आश गरेका थिए, नेपाली जनताले पनि विश्वास गरेका थिए, प्रतिनिधि सभामा कमजोरी भयो, प्रतिनिधि सभामा संवेदनशील ढङ्गले जुन ढङ्गले बहस गर्नु पर्थ्यो, जुन ढङ्गले छलफल गरिनु पर्थ्यो, त्यो ढङ्गले छलफल हुन सकेन। राष्ट्रिय सभा परिपक्व सभा हो, राष्ट्रिय सभामा विवेक पुग्छ, राष्ट्रिय सभामा यो देशको बारेमा, राष्ट्रियताको बारेमा चिन्ता हुन्छ भन्ने आम नागरिकलाई लागिरहेको थियो। त्यही धारणा आम नागरिकले व्यक्त गरिराख्नु भएको थियो। हामीले अनुरोध गर्यौं, हामीले आफ्नो संशोधन माथि छलफल गर्दै गर्दाखेरि हामीले भन्यौं, राष्ट्रिय सभाले विवेक पुर्याउनुपर्छ, राष्ट्रिय सभाले परिपक्वता हिसाबले, परिपक्व हिसाबले पारित गरेर जानुपर्छ। हामीले अनुरोध गर्यौं, तर राष्ट्रिय सभामा पनि त्यसो हुन सकेन। माननीयज्यूहरू जसले आफ्नो संशोधन राख्नु भएको थियो, हामीलाई लागेको थियो त्यो संशोधन फिर्ता हुन्छ भन्ने हामीलाई लागेन। उहाँहरू आफ्नो संशोधनमा अडान लिइराख्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। तर हाम्रो संशोधनमाथि जब हिजो माननीयज्यूहरू, जो हामी एउटै पार्टी हुँदाखेरि, नेकपा हुँदाखेरि एउटा अडानमा रहनुभएको माननीयज्यूहरूले हामीले राखेको संशोधनमा हुन्न भनेर भन्दै गर्दा धेरै पीडा भयो। सत्ताले मानसिकता यसरी बदलिँदो रहेछ। राष्ट्रप्रति चिन्ता गर्ने, हिजो गरिएको चिन्तालाई पनि आज यसरी मानसिकता बदलियो। त्यसप्रति हाम्रो धेरै एउटा पीडा पनि भयो, चिन्ता पनि लाग्यो। वास्तवमा पार्टीभन्दा पनि देश ठुलो हो, पार्टीभन्दा पनि राष्ट्रियता ठुलो हो। राष्ट्रियता भन्दा माथि, देशभन्दा माथि अरू केही हुन सक्दैन। सत्ता भन्दा पनि माथि राष्ट्रियता हो। सत्ता आवधिक कुरा हो, तर राष्ट्रियता आवधिक कुरा होइन। हामीले गम्भीर ढङ्गले भन्यौँ, तर त्यो जसरी बहस हुनुपर्थ्यो, जसरी छलफल हुनुपर्थ्यो, त्यो ढङ्गले छलफल हुन सकेन। जब पारित भयो, पारित भएर प्रमाणीकरणका निम्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ गइसकेपछि सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई गम्भीर ढङ्गले लिनुभयो, गम्भीर ढङ्गले बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि फेरि यसलाई पुनर्विचार गरियोस् भनेर उहाँले पुनर्विचारका निम्ति फिर्ता पठाउनु भएको थियो। तर उहाँले पुनर्विचारका निम्ति फिर्ता पठाएको सवाललाई 15वटा बुँदालाई हामीलाई लागेको थियो अब सम्माननीय राष्ट्रपतिज्यूले जसरी फिर्ता पठाउनु भएको छ, जे कुरा उल्लेख गरेर फिर्ता पठाउनु भएको छ, जुन चाहिँ प्रावधानमा पुनर्विचार गरियोस् भनेर उल्लेख गर्नु भएको छ, जुन प्रावधानमा दृष्टि पुगोस् भनेर उहाँले चाहिँ नि पुनर्विचार गरियोस् भनेर भन्नुभएको छ, दृष्टि पुगोस् भनेर भन्नुभएको छ, त्यहाँ घोत्लिन्छ। त्यहाँ फेरि एकपटक राम्रोसँग मसिनो गरी छलफल हुन्छ, बहस हुन्छ। हामीलाई त्यो लागेको थियो र यो सच्चिन्छ भन्ने लागेको थियो। नागरिकता विधेयक त्यसको संवेदनशीलताको विषयलाई माननीयज्यूहरूले धेरै विवेचनात्मक ढङ्गले प्रस्तुत गरिसक्नु भएको छ। त्यसैले मैले माननीयज्यूहरूले राख्नु भएको जुन एउटा मार्मिक भनाइहरू छन् त्यसमा समर्थन जनाउन चाहन्छु। त्यसैले हामीलाई लागेको थियो यो विषयमा पहिला नै पनि सर्वदलीय बैठक राखिनु पर्ने थियो, सबै पार्टीका नेताहरू बस्नु पर्ने थियो र त्यहाँ धेरै छलफल गर्न पर्ने थियो। सर्वदलीय बैठक राख्न यो गठबन्धनको सरकारले आवश्यकता नै ठानेन, किनभने हामीले पटक पटक भन्दै आइरहेका छौँ प्रतिपक्षलाई निषेध गरेर जानुपर्छ भन्ने गठबन्धनको मानसिकता छ। प्रतिपक्षलाई हरेक सवालमा पेलेर जानुपर्छ, प्रतिपक्षलाई ठेलेर जानुपर्छ भन्ने मानसिकता छ। त्यसैले यो नागरिकताको विधेयक त्यस्तो सवाल हो जो सबैले एउटा राष्ट्रिय एकता कायम गरेर यसलाई पारित गर्न पर्ने सवाल हो। यो त्यति संवेदनशील सवाल हो। कतिपय सवालहरू राष्ट्रपतिलाई समेत ड्राफ्ट गर्ने सन्दर्भमा, विधेयकहरू ड्राफ्ट गर्ने सन्दर्भमा राष्ट्रपतिसँग पनि सल्लाह लिएर ड्राफ्ट हुन्छ, तर यो सरकारले त्यो आवश्यकता ठानेन, त्यसलाई कुनै मतलब राखेन। त्यसैले मलाई अचम्म लाग्छ, सत्तामा हुँदा एउटा कुरा, सत्ताबाट बाहिर भए पछाडि अर्को कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा। त्यो किमार्थ पनि हामीले गरेका छैनौँ, हामीले गर्दैनौँ, तर हामी सबैलाई यही अनुरोध गर्न चाहन्छौँ। म फेरि पनि भन्छु, सत्ता भनेको आवधिक कुरै हो, यो सधैँको निम्ति होइन। त्यसैले पद ठुलो हो भनेर कसैले सोचेको छ भने संसारमा त्यस्ता पद पाउनेहरू, राष्ट्रपति पनि बन्नेहरू, आफ्ना देशका प्रधानमन्त्री बन्नेहरू, आफ्ना देशका ठुला पद प्राप्त गरेर बसेकाहरूले पनि देशमाथि गद्दारी गरेका इतिहासहरू छन्। जब देशमाथि गद्दारी गरिन्छ तिनका इतिहास कालो इतिहासको रूपमा आज पढ्ने गरिन्छ। हामीले संसारका त्यस्ता पात्रहरू जसले उनीहरूकै देशमाथि गद्दारी गरे तिनीहरूलाई आज तिनका इतिहास हामीले कालो इतिहासकै रूपमा पढ्ने गरेका छौँ। हाम्रो देशको पनि त्यही हो, जसले देशमाथि गद्दारी गरे पदका निम्ति, सत्ताका निम्ति, शासन सत्तामा हालीमुहाली गर्नका निम्ति जसले देशमाथि गद्दारी गरे, राष्ट्रियतामाथि गद्दारी गरे, तिनका इतिहास हामीले कालो इतिहासकै रूपमा पढ्ने गरेका छौँ। हामीलाई सम्झना छ, हामी किन सधैँ सिक्किमको उदाहरण दिन्छौँ। सिक्किममा सन् 1975मा सिक्किम भारतमा विलय गर्दै गर्दाखेरि त्यहाँ कसलाई प्रयोग गरिएको थियो? लेन्डुप दोर्जीलाई कसरी प्रयोग गरिएको थियो? त्यसै गरेर लेन्डुप दोर्जीलाई प्रयोग गर्दै गर्दाखेरि त्यतिखेर सबैको ध्यान त्यहाँको राजा चोग्यालको प्रति जाओस् भनेर चोग्याललाई निरङ्कुश हो, ऊ निर्मम हो, ऊ क्रूर हो भनेर सबैले चोग्याललाई त्यहाँको राजालाई प्रहार गरून्, सबैको निशाना, आक्रमणको निशाना, प्रहारको निशाना चोग्याल बनुन् भनेर त्यही मौकामा सिक्किमलाई भारतसँग विलय गराउनका निम्ति जे एउटा षड्यन्त्र रचिएको थियो, त्यस्ता धेरै षड्यन्त्रहरू नेपालप्रति त्यो गिद्धे दृष्टि परेको छ कि छैन? हाम्रा राष्ट्रियतामाथि इतिहासका कालखण्डहरूमा हस्तक्षेप भएको छ कि छैन? हाम्रो राजनीतिप्रति, हाम्रो संस्कृतिप्रति हस्तक्षेप भएको छ कि छैन? हाम्रो धर्मप्रति हस्तक्षेप भएको छ कि छैन? हस्तक्षेप भएको छ। त्यसैले आवश्यकता छ राष्ट्रिय एकताको। राष्ट्रियताको विषयमा हामीले एकाकार भयौँ, हामी एकजुट भयौँ भने हिजो मान्यज्यूले भनेको सुनेका थियौँ, कसैले केही गर्न सक्दैन। हाम्रो भनाइ पनि त्यही त हो, हामी एकजुट भयौँ भने कसैले केही गर्न सक्दैन। तर हामी सत्ताका निम्ति लम्पसार पर्ने किन गर्छौँ? राष्ट्रियता भन्दा ठुलो सत्ता हो भनेर हामी किन ठान्छौँ? त्यसैले हाम्रो इतिहास सन्ततिले के पढ्ने हो? भोलिका पुस्ताहरूले कसरी पढ्ने हो?
त्यस्तो कालो इतिहास मेरो चाहिँ के अरे हाम्रा भोलिका पुस्ताहरूले पढ्दै गर्दाखेरि हामीप्रति कति धिक्कार मान्छन् होला। त्यसैले हामीले के उपहार दिने हो, देशलाई के उपहार दिने हो, हामीले भोलिको पुस्तालाई, भावी पुस्तालाई के उपहार दिने हो, त्यो प्रति हाम्रो चिन्ता हुन पर्छ कि पर्दैन, हामी घोत्लिन पर्छ कि पर्दैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, केही दिन पछाडि जाँदा केही फरक पर्दैन। जसरी विधायन समितिमा हामी छलफल गर्दै थियौँ, त्यहाँ एउटा इमोसनल ब्ल्याकमेलिङ गरिएको थियो। यहाँ नागरिकता नपाउने, जन्मसिद्धका आधारमा नागरिकता नपाउनेहरूले आफ्नो दिनानुदिनका काम गर्न पाएनन्, उनीहरूका धेरै समस्याहरू समाधान गर्न पाएनन्, उनीहरूको जीवन जटिल बन्दै गयो। हामीलाई त्यो कुरा भनेर हामी कतै त्यो अनागरिकहरूले नागरिकता पाउनुहुन्न भन्ने झैँ प्रस्तुत भएका छौँ कि भन्ने ढङ्गले त्यसरी चाहिँ एउटा इमोसनल ब्ल्याकमेलिङ गरियो। हाम्रो भनाइ त्यो होइन। हामीले बारम्बार भनिराखेका छौँ, जन्मसिद्धका आधारमा नागरिकता पाउनु पर्नेहरूले जो लाखौंको संख्यामा छन् उनीहरूले नागरिकता पाउनुपर्छ। तर त्यसका साथसाथै कतिपय प्रावधानहरू अहिले समेटौँ। हामीले यो नयाँ संविधान जारी भएपछि 2072 सालमा संविधान जारी भइसके पछाडि पहिलो पटक नागरिकता सम्बन्धी विधेयक पारित गर्ने अवस्थामा हामी छौँ भने यतिखेर हामीले गल्ती गर्नुहुन्न हामीले भन्यौँ। तर विगतका कुराहरूलाई भन्दै, विगतका गल्तीहरूलाई पटक पटक सम्झाउँदै, हिजो पनि गल्ती गरिएको थियो, 9 सालमा गल्ती भयो, 19मा गल्ती भयो, 20मा गल्ती भयो, त्योभन्दा यता धेरै पटक गल्ती भयो, 47को संविधान बनाउँदा गल्ती भयो, 57मा गल्ती भयो, 63मा गल्ती भयो, 72मा गल्ती भयो, अनि सधैँ गल्ती भइराखेको छ। यसपटक गल्ती गर्न किन नपाउने? यस्तो ढङ्गले व्यक्त गरियो। गल्ती गर्न पाउनुपर्छ, गल्तीलाई निरन्तरता दिन पाउनुपर्छ। यो कति दुर्भाग्यपूर्ण तर्क हो। गल्तीलाई सच्याउँ भन्ने होइन, गल्तीलाई निरन्तरता दिन पाउनुपर्छ। यो कस्तो तर्क हो? त्यसैले अनौठो लाग्यो, अचम्म लाग्यो। हामीले भन्यौँ, अनुरोध गर्यौँ, गल्ती सच्याएर जाउँ। कसले गल्ती गर्यो? यहाँ कुरा उठ्यो, गल्ती कसले गर्यो? 19 सालमा कसले गल्ती गर्यो? 9 सालमा कसले गल्ती गर्यो? 19 सालमा नागरिकता सम्बन्धी संविधानमा समेटियो, 20 सालमा नेपालको नागरिकताको कानुनलाई पुनः व्यवस्थापन गर्न भनेर ऐन बन्यो, त्यसमा के गल्ती गरियो, किन गल्ती गरियो, कसले गल्ती गर्यो? 32 सालमा अलिकति सचिएको थियो। 32 सालमा अङ्गीकृत नागरिकताको विषयमा त्यहाँ समय सीमाको विषयमा उल्लेख गरिएको थियो। जब वैवाहिक अङ्गीकृतको विषयमा विदेशी महिलाले नेपालको नागरिकसँग विवाह गर्ने विदेशी महिलाको हकमा 5 वर्षको प्रावधान राख्ने गरी त्यो त्यहाँ प्रावधानको व्यवस्था गरिएको थियो। अन्यको हकमा 15 वर्ष भनिएको थियो, नेपाली उत्पत्तिका निम्ति 2 वर्ष भनिएको थियो। त्यस पछाडिका दिनहरूमा 47 सालमा कसले गल्ती गर्यो? इतिहास हामीले धेरैले लेखेका इतिहास, इतिहासका जानकारहरूले लेखेका पनि पढेका छौँ। हामी मात्रै पढेका हौँ, अरू पढेकै होइन, पढ्नुहुन्न, बुझ्न कोसिस गर्नुहुन्न भनेर पटक पटक अपमान गर्ने गरिन्छ। हामीले पनि लेखकहरूका, इतिहासको जानकारी राख्ने लेखकहरूका लेखहरू पनि पढेका छौँ। आज विज्ञहरूले कसरी प्रस्तुत गर्नुभएको छ, विज्ञहरूले प्रस्तुत गरेका कुराहरू पनि हामीले सुनेका छौँ, इतिहास हामीले पनि पढेका छौँ। 36 सालको जनमत सङ्ग्रहमा लाई प्रभाव पार्ने गरी, निर्दललाई जिताउने गरी कसरी चाहिँ मतदाता नामावलीमा नाम समावेश गरियो, 47 सालमा ती नामहरूलाई कसरी चाहिँ नागरिकता वितरण गर्ने गरी, नागरिकता दिने गरी ती नामहरूलाई समावेश गर्ने गरी 47 सालको संविधानमा त्यस्तो गल्ती कसले गर्यो, कसले नेतृत्व गरेको थियो भन्न पर्छ र? 57 सालमा कसले नेतृत्व गरेको थियो भनिराख्न पर्छ र? जतिखेर प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभाले 57 सालमा फिर्ता पठाइसकेपछि राष्ट्र प्रमुखका प्रमाणीकरणका निम्ति भनेर पठाइसके पछाडि पनि त्यसपछि अर्थ विधेयकको रूपमा जसरी पनि पारित गर्ने गरी कसले पठाएको थियो, कसले गर्यो त्यो गल्ती, कसले गर्यो त्यसको नेतृत्व, त्योभन्दा यता कसले गर्यो त्यस्तो नेतृत्व? जहाँसम्म 72 साल पछाडिको कुरा छ, संविधान जारी भइसके पछाडिको कुरा छ, 75 सालमा जब विधेयक संसदमा प्रस्तुत भई दर्ता भइसके पछाडि, संसदमा प्रस्तुत भइसके पछाडि त्यतिखेर राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइसकेपछि त्यो समितिको नेतृत्व कसले गरेको थियो? त्यो नेतृत्व गर्ने, त्यो समितिको सभापति हुने आज माननीय मन्त्रीज्यू, उहाँको राय सुन्न हामी चाहन्थ्यौँ, उहाँको आवाज सुन्न, उहाँकै मुखबाट उहाँको कुरा सुन्न हामी चाहन्थ्यौँ। उहाँले सार्वजनिक रूपमा व्यक्त गरेको धारणा के थियो? त्यतिखेर कमजोरी भएको थिएन र भनेर भन्ने माननीयज्यूलाई म भन्न चाहन्छु, राज्य व्यवस्था समितिमा के निर्देशन भएको थियो? त्यतिखेर नेकपा केपी ओलीलाई धेरै गल्ती गरेको रूपमा जसरी भनिएको छ, नेकपाको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, अर्को अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। नेकपाले गरेको निर्णय के थियो? त्यतिखेर नेकपाले गरेको निर्णय के अरे चाहिँ अङ्गीकृत, वैवाहिक अङ्गीकृतको हकमा समय सीमा राखेर जाने निर्णय गरेको थियो। अध्यक्ष नै केपी शर्मा ओली हुनुहुन्थ्यो। हामीले यहाँ बोलेका छौँ, सम्मानित सदनमा बोल्यौँ, सम्मानित सदनमा अरू माननीय ज्यूहरूले पनि बोल्नुभयो। त्यतिखेर नेकपा हुने माननीय ज्यूहरूले निकै चर्को गरी बोल्नुभयो। आज पनि भन्नुहुन्छ हामी त त्यही पक्षमा छौँ, हामी त्यही लाइनमा छौँ। राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले जे कुरा उल्लेख गर्नुभएको छ, राष्ट्रपतिज्यूले उल्लेख गरेको विषयमा हाम्रो समान धारणा छ भनेर आज पनि भन्नुहुन्छ। बाहिर त्यसरी प्रस्तुत हुनेले भित्र नागरिकता विधेयक पास गर्ने सन्दर्भमा त्यो प्रावधान राख्न केले छेकेको छ? सत्ताले कि कसैको इन्ट्रेस्ट पुरा गर्नका निम्ति? त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज त पदमा हुनुहोला, आज त सरकारमा हुनुहोला, फेरि पनि सरकारमा हुनुहोला, प्रधानमन्त्री बन्नुहोला, मन्त्री बन्नुहोला, तर इतिहास, कालो इतिहास रच्नेलाई भोलिका पुस्ताले सराप्नेछन्। त्यो अभिशापपूर्ण इतिहासको रूपमा लिनेछन्। त्यस्तो गल्ती नगरौँ। विगतमा गल्ती भएको रहेछ भने पनि गल्ती भएको कुरालाई सच्याउन हुँदैन र निरन्तरताको नाममा हामीले व्यवस्था परिवर्तन गर्न नचाहेको भए यो मुलुकमा राणा शासन रहन्थ्यो होला नि त। निरन्तरताको नाममा व्यवस्था परिवर्तन गर्न नचाहेको भए यो मुलुकमा पञ्चायत रहन्थ्यो होला नि त। व्यवस्था परिवर्तन हामीले गर्यौं, व्यवस्था त्यही टिकाइराख्ने, निरन्तरताको नाममा त्यही टिकाइराख्न चाहेको भए राजतन्त्र रहन्थ्यो होला नि त, गणतन्त्र आउँथेन होला नि त। त्यसैले हामी परिवर्तनको पक्षपाती हौँ भनेर दाबी पनि गर्ने अनि सच्चिन पनि नचाहने। त्यसैले म फेरि भन्छु, सच्याउँ, राष्ट्रिय सभालाई सबैले हेरेर बसेका छन्। म अनुरोध गर्न चाहन्छु, सच्याएर जाउँ। वैवाहिक अङ्गीकृतको सवालमा समय सीमा राखेर जाउँ, 7 वर्षको समय सीमा राखेर जाउँ। म अनुरोध गर्न चाहन्छु, त्यसो गर्दाखेरि संविधानले रोक्दैन। संविधानको धारा 11 को उपधारा 6 मा उल्लेख छ। संविधानको धारा 11 को उपधारा 6 बमोजिम संघीय कानुन बनाएर समय सीमा तोकेर जाउँ। नेपाली नागरिकसँग विवाह गर्न चाहने विदेशी महिलाको हकमा भनेर जे कुरा उल्लेख छ त्यो कुरा सच्याएर जाउँ। संघीय कानुन अनुसार भनेर जसरी भनिएको छ संविधानले त्यो कुरा रोक्दैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, जोरदार ढङ्गले भन्न चाहन्छु, यो प्रावधान राखेर जाउँ। र अर्को सम्माननीय राष्ट्रपतिज्यूले उठाउनु भएको लैङ्गिक संवेदनशीलताको विषय छ। लैङ्गिक संवेदनशीलताको विषयमा धेरै नै एकदम चासोका साथ, चिन्ताका साथ उहाँले व्यक्त गर्नुभएको छ। म महिला माननीय ज्यूहरूलाई भन्न चाहन्छु, हामीले पार्टीका झन्डा आफ्ना आफ्ना बोक्यौँ होला, हामी आस्था फरक छौँ होला, तर महिला आन्दोलनमा हामीले एउटा झन्डा बोक्यौँ, साझा झन्डा बोक्यौँ। महिला अधिकारका निम्ति हामीले साझा झन्डा बोकेर महिला आन्दोलन गरेका हौँ। महिला आन्दोलनले उठाएका विषय, महिला अधिकारको विषयमा हामी संवेदनशील बनाऔँ। म गर्व गर्छु सम्माननीय राष्ट्रपतिज्यू जतिखेर महिला आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्थ्यो यो देशमा, जसले जुन आन्दोलनले आज उहाँलाई राष्ट्रपतिको पदसम्म पुर्याएको छ, हामी महिलाहरू गर्व गर्छौँ। सम्माननीय राष्ट्रपतिज्यू हिजो लोकतान्त्रिक आन्दोलनको एउटा हस्ती हुनुहुन्थ्यो।
जति बेला उहाँले अन्तरिम संसदमा 2063 साल जेठ 16 गते 4 बुँदे संकल्प प्रस्ताव राख्नुभयो, माननीयज्यू यही हुनुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ, म गर्व गर्छु, हामी गर्व गर्छौं, हामी खुसी व्यक्त गर्छौं। त्यो सुनौलो इतिहास रच्ने आजको राष्ट्रपतिज्यू जसले महिला अधिकारको बारेमा प्रस्ताव संकल्प प्रस्ताव गर्नुभयो, राख्नुभयो, अन्तरिम संविधानमा समेत लिपिबद्ध भयो, त्यही प्रस्तावको समर्थकको रूपमा आज राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ, माननीयज्यू हुनुहुन्छ। गर्व गर्छौं उहाँप्रति, खुसी व्यक्त गर्छौं। र उहाँहरूमा अहिले लैङ्गिक संवेदनशीलताको हिसाबले राष्ट्रपतिज्यूले उठाएको विषय पक्कै पनि उहाँ पनि संवेदनशील हुनुहुन्छ, उहाँको मुखबाट पनि हामी केही आवाज सुन्छौँ भन्ने लागेको थियो। म अनुरोध गर्न चाहन्छु, कतिपय सवालमा फेरि पनि पार्टीभन्दा माथि उठिन्छ। हिजोदेखि कसरी नागरिकता दिने गरिएको थियो, जसले मृत्युलाई चुनौती दिएर, जसले मृत्युसँग लडेर प्रसव वेदना सहेर सन्तानको जन्म दिन्छ, उसको सन्तानको नागरिकतामा उसको अस्तित्वलाई स्वीकार नगरिकन पितृत्वलाई मात्रै केन्द्रित बनाएर नागरिकता दिने चलन, त्यो व्यवस्था हामीले नै अन्त्य गरेको हो। उहाँहरूले गरेको प्रस्तावको प्रावधानले अन्त्य गरेको हो। महिला आन्दोलनले उठाएको मुद्दा र महिला आन्दोलनले अन्त्य गरेको हो। यो विषयमा हामी संवेदनशील हुनुपर्छ। राष्ट्रपतिज्यूको चासो त्यहीँनिर छ। जसरी हिजो पितृत्वलाई मात्रै स्वीकार गरेर, पितृत्वको मात्रै अस्तित्व स्वीकार गरेर नागरिकता दिने व्यवस्था थियो, चलन थियो, त्यसको अन्त्य भएको छ। तर अहिले फेरि महिलाको आत्मसम्मानमा चोट पुग्ने गरी है चाहिँ जसरी स्वघोषणाको सन्तानको नागरिकता दिने सन्दर्भमा पितृत्वको पहिचान नभएको सन्तानलाई नागरिकता दिने सवालमा जसरी स्वघोषणाको प्रावधान राखिएको छ, यो प्रति हाम्रो गम्भीर रूपमा असहमति छ। यसो गर्न हुँदैन। यसले संविधानले व्यवस्था गरेको, धारा 16 ले व्यवस्था गरेको हरेक नागरिकले सम्मानपूर्वक, हरेक व्यक्तिले सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने विपरीत हुनेछ। धारा 38 मा व्यवस्था भएको उपधारा, धारा 38 को उपधारा 1 देखि 6 सम्म व्यवस्था भएको महिला अधिकारको सवालमा जे व्यवस्था भएको छ त्यो विपरीत हुनेछ। त्यसैले हामी यसलाई ऐनमै व्यवस्था गरेर जाउँ, स्वघोषणा हटाएर जाउँ, हामीले त्यो भनेका छौँ। त्यसैले यी विषयमा अर्को एउटा हामीले राखेका छौँ, प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था गरेर जाउँ भनेर हामीले भनेका छौँ। यी तीनटा सवाललाई हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यसलाई हल्का ढङ्गले नबुझौँ। जसरी विधायन समितिमा जसरी हल्का रूपमा लिइएको थियो, पास गरिहालौँ, यो छिटो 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 भनेर हामी त बुँदा बुँदामा छलफल हुन्छ भन्ने ठानेका थियौँ, गम्भीर ढङ्गले छलफल हुन्छ भन्ने ठानेका थियौँ, त्यहाँ सच्चिन्छ भनेर हामीले ठानेका थियौँ। सच्याएर हामीले ल्याउँछौँ। जसरी राष्ट्रिय सभाको बैठकले विधायन समितिमा पठाउने निर्णय गर्यो, विधायन समितिमा पठाउने भनेर भनिसकेपछि हामीलाई खुसी लागेको थियो। विधायन समितिमा गम्भीर ढङ्गले छलफल हुन्छ, बहस हुन्छ, त्यहाँ सच्चिन्छ भन्ने हामीलाई लागेको थियो। तर त्यो बुँदा बुँदामा छलफल गरिएन। हामीले विज्ञहरू समेत बोलाउँ भनेर हामीले भनेका थियौँ। संशोधन राख्ने माननीयज्यूहरूलाई समेत बोलाउँ, एक दिन दुई दिन तीन दिन पछाडि जाला, यतिका समय त त्यो अनागरिकहरूले कुरेर बसे, दुई चार दिनले गर्दाखेरि अरू धेरै कुरा सच्याएर जान सकिन्छ भने सच्याएर जाउँ भन्ने हाम्रो भनाइ थियो। तर त्यो भनाइलाई बेवास्ता गरेर त्यहाँ पनि ठेलेर बहुमत छौँ भनेर जसरी प्रस्तुत भइयो, म फेरि भन्न चाहन्छु, आज गणित मिलाएर, टाउको गनेर, टाउको हिसाब किताब गरेर राष्ट्रप्रति जुन बेइमानी गर्न खोजिँदैछ, राष्ट्रियताप्रति जुन बेइमानी गर्न खोजिँदैछ, हिसाब किताब त त्यो गर्नुहोस् न। हामी बलिया छौँ, हाम्रो गणित बलियो छ भनेर गर्ने हिसाब किताब भन्दा राष्ट्रियता यसले कति प्रभाव पार्छ, भोलिसम्मको दूरगामी हिसाबले यसले कति प्रभाव पार्छ, यसले कति नोक्सान गर्छ, हिसाब किताब त्यहाँ गर्ने होला नि। त्यसैले त्यहाँ हिसाब किताब गर्न जरुरी छ। वास्तवमा हामीले नागरिकता नदिने भनेका छौँ र अरू देशमा जे प्रावधान राखिएको छ, भारतमा 7 वर्षको प्रावधान राखिएको छ, अमेरिकामा 3 वर्ष राख्ने, बेलायतमा 3 वर्ष राख्ने, अरू देश धेरै देशहरूले चाहिँ समय सीमा तोक्ने, हामीले तोक्न नपर्ने। हाम्रा छोरीहरूको बारेमा पीडा हुँदैन। हाम्रा छोरीहरूले, नेपालका छोरीहरूले विदेशमा नागरिकता प्राप्त गर्दाखेरि मान्यज्यूहरूले भनिसक्नु भएको छ, समय कुरेर बस्नुपर्छ, त्यहाँ पीडा हुँदैन। अनि कति पीडा हुँदो हो विदेशी महिलालाई उत्तिखेरै नागरिकता नदिँदाखेरि त्यो पीडा कति हुँदो हो भनेर उल्टै प्रश्न गर्ने। पीडा कसलाई हुन्छ? त्यसैले हामीले नागरिकता नदिने पनि भनेका छैनौँ। हामीले मात्रै नेपालको माटोप्रति प्रेम जागोस्, नेपालको माटोप्रति सम्बन्ध गाँसियोस्, नेपालप्रति आत्मीयता होस्, नेपालको भाषा संस्कृति प्रति आत्मीयता होस्, अनि मात्रै नागरिकताको व्यवस्था गरौँ। सबै कुरामा परीक्षणकाल हुन्छ, नागरिकतामा परीक्षणकाल किन हुँदैन? यही होइन हामीले भनेको। समय राखौँ, परीक्षण गरौँ, अनि त्यो परीक्षणको अवधिमा एउटा परिचय पत्र उपलब्ध गरौँ। त्यो परिचय पत्रमा राजनीतिक र प्रशासनिक अधिकार बाहेक अरू अधिकारहरू चाहिँ को व्यवस्था गर्ने गरी परिचय पत्रको व्यवस्था गरौँ भन्दा कहाँनिर गल्ती भयो? अनि यो कुनै एउटा क्षेत्र, कुनै जात, कुनै धर्म विशेषको कुरा गरेका छौँ, कुनै अनुहारको रङ्ग हेरेर बहस गरेका छौँ। अनि हामीलाई के मधेस हाम्रो देश होइन? हामीले चिन्ता त मधेसकै गरेको, हामीले चिन्ता सिङ्गो देशको गरेको। हामीले कुनै भारतप्रति भनेर पनि एउटा देशप्रति लक्षित गरेर भनेका छैनौँ, चीनप्रति भनेर एउटा देशप्रति लक्षित गरेर भनेका छैनौँ। हामीले विदेशका को नागरिकले नेपालको नागरिकसँग विवाह गर्ने विदेशको नागरिकको कुरा गरेका छौँ। त्यसैले एउटा देशप्रतिको हाम्रो कुनै लक्षित छैन। अनि मान्यज्यूहरू, हामीले व्यक्त गर्ने बित्तिकै एउटा देशको नाम लिएर बताइहाल्नु पर्ने अनौठो लागिराखेको छ। हो, चिन्ता त हामीलाई त्यहाँ पनि छ। हाम्रो देश झन्डै 3 अर्ब जनसङ्ख्या भएका ठुला शक्तिशाली देशहरूले घेरेको देश हो। त्यहाँ हामी भूराजनीतिक हिसाबले हामी संवेदनशील छौँ। त्यस कारणले हाम्रो भौगोलिक अखण्डताको विषयमा हामी संवेदनशील छौँ। त्यो कुरा पनि संवेदनशील कुरा हो। तर पनि हामीले कुनै एउटा देश, कुनै एउटा दुईटा देशको बारेमा हामीले यहाँ सवाल उठाइरहेका पनि छैनौँ। त्यसैले हामी भन्न चाहन्छौँ, मधेस, हिमाल, पहाड, तराई सबैको विषयमा हामी संवेदनशील छौँ। हामीले त्यही मधेस हो, त्यहाँ केही घरानीहरूले त्यहाँका जनताहरूमाथि संस्कारका नाममा शोषण गरेर राख्दा, त्यहाँका जनताहरूको चेतनालाई फुक्न नदिँदा, त्यहाँको जनताहरूको चेतनालाई उठ्न नदिँदा, सांस्कृतिक शोषण हुँदा बोल्ने हामी नै हौँ। मधेसमाथि, मधेसका जनतामाथि अत्याचार भयो भनेर लड्ने हामी नै हौँ, त्यो सङ्घर्ष गर्ने हामी नै हौँ। अनि हामी मधेसप्रति गैर जिम्मेवार छौँ, संवेदनहीन छौँ। कुनै एउटा क्षेत्रप्रति हामी संवेदनहीन छौँ। सिङ्गो नेपालको कुरा गर्दै गर्दा, सिङ्गो देशको राष्ट्रियताको कुरा गर्दै गर्दा अनि कहाँनिर तीर पर्यो, कहाँनिर बाण हानियो, यस्तो विषय उठाएर एउटा इमोसनल ब्ल्याकमेलिङ गर्ने। त्यसैले यो प्रति हाम्रो गम्भीर रूपमा असहमति छ यस्ता भनाइप्रति। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यू, फेरि अनुरोध गरेर भन्छौँ, यो सरकारलाई, गठबन्धनको सरकारलाई जुन दम्ब देखाएको छ, जुन अहंकार देखाएको छ, हामीले चाहँदा सबै कुरा गर्न सक्छौँ भनेर जे गरेको छ, यो दम्ब, यो अहंकार वास्तवमा नेपाली जनताप्रति देखाउन आवश्यक छैन, राष्ट्रप्रति देखाउन आवश्यक छैन, राष्ट्रियताप्रति देखाउन आवश्यक छैन। म फेरि भन्छु, फेरि जोड दिएर भन्छु, फेरि पनि यसलाई हामीले सोचौँ, केही बिग्रिएको छैन। एउटा सन्देश दिँदा हाम्रो प्रतिष्ठा उठ्छ, राष्ट्रिय सभाको गरिमाले अझ धेरै उचाइ प्राप्त गर्छ। प्रतिनिधि सभाले विवेक नपुर्याएको नागरिकता विधेयक राष्ट्रिय सभाले सच्यायो भन्ने त्यो मेसेज दिन सकौँ। यही भनाइ राखेर म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।